नमस्कार, म आज मेरो युट्युब च्यानल मार्फत यहाँहरूलाई मनोसामाजिक भनेको के हो र यससँग सम्बन्धित केही विषयवस्तुहरूमा म पाठ तेस्रो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु र निरन्तर मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म अब यहाँहरूसँग चाहिँ यो मनोसामाजिक सम्बन्धमा केही कुराकानी गर्न गइरहेको छु। र खास गरी हामीले मानसिक स्वास्थ्य भनेको के हो भनेर अस्ति पनि हाम्रो जानकारी हामीले गरिसक्यौँ। अर्थात् कुनै पनि व्यक्तिको मनको कुराहरू हैनलाई चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि मानसिक स्वास्थ्यको रूपमा बुझ्छौँ भनेर हामीले भनिसकेका छौँ, जसले चाहिँ उसको क्षमताको पहिचान गर्ने कुरालाई पनि हामीले बुझ्यौँ र मानसिक स्वास्थ्यमा हामीलाई के के कुराहरू चाहिँ हुनुपर्छ र मानसिक स्वस्थ व्यक्तिका के कस्ता सूचकहरूले चाहिँ हामीलाई सजिलो बनाउन सक्छ होइन। अब उसले चाहिँ समय अनुकूल वातावरणका कुराहरू हामीले गऱ्यौँ, जीवनमा आइपर्ने कठिनाइहरूका कुराहरू, तनावको व्यवस्थापन गर्ने कुराहरू गऱ्यौँ होइन, अरूसँग सकारात्मक सम्बन्ध राख्ने र त्यो सकारात्मक सम्बन्धलाई निरन्तरता दिने कुराहरू पनि हामीले गरिसकेका छौँ भने भावनात्मक रूपमा सहयोग गर्ने कुराहरू, विचलित नहुने कुराहरू पनि हामीले योभन्दा अगाडिका सेसनहरूमा छलफल गरिसकेका छौँ। साथीहरू, अब म तपाईँहरूलाई यो मनोसामाजिक भनेको चाहिँ साइकोसोसल भनेको के हो त, यसको अर्थ के हो भन्ने सन्दर्भमा म केही कुराहरू गर्न गइरहेको छु। यो दुईवटा, विशेष गरी दुईवटा शब्दहरू जुन चाहिँ मनो प्लस सामाजिक होइन, साइको प्लस सोसियल, दुईवटा शब्दहरू मिलेर चाहिँ यो बनेको हुन्छ। र खास गरी हामीले मनो भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि हाम्रो मनको अवस्था, यो हाम्रो मनभित्रको कुरा, यो मन भन्ने कुरालाई चाहिँ हामीले मनो भन्ने बित्तिकै बुझ्नुहुन्छ। जुन साइको भनेको के रहेछ त भन्दाखेरि चाहिँ मनको अवस्था र मन भन्ने बुझिन्छ भने अर्को चाहिँ सोसियल भनेको के बुझ्न सकिन्छ त भन्दा सामाजिक भनेको चाहिँ हाम्रो बाहिरी जुन एउटा वातावरणको कुराहरू छ नि, त्यो वातावरणका कुराहरूलाई चाहिँ हामीले समाजलाई हामीले बुझ्नुपर्ने हुन्छ। समाजमा के के कुराहरू रहन्छन् ती कुराहरू चाहिँ सामाजिक हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। अब हामी यो दुईवटा शब्दमा मैले अघि पनि तपाईँलाई भने मनो भनेको साइको मन भयो होइन, अनि यसमा चाहिँ हाम्रो मनमा आउने सोचाइहरू, विचारहरू, हाम्रा भावनाहरू, आवेगहरू, धारणाहरू र इच्छाहरू, विश्वासहरू पर्छन् यसमा। खास गरी मनोभित्र चाहिँ मनमा जे जति कुराहरू हामीमा आउँछन् ती सबै कुराहरू चाहिँ मनो हुन्, अर्थात् मन हुन्। किनकि मन चाहिँ कस्तो हुन्छ, मनमा कसरी कुराहरू आउँछन् र मनले कसरी काम गरिरहेको छ र मनलाई कसले अराइरहन्छ भन्नेसँग सम्बन्धित कुरा चाहिँ यो मनसँग सम्बन्धित रह्यो भने सामाजिक भनेको समाज हो। समाजमा चाहिँ हामी धेरै खालका निश्चित मान्छेहरू बसिरहेका हुन्छौँ, विभिन्न वर्ग, भाषा, धर्म, संस्कृतिका मान्छेहरू होइन, त्यहाँ चाहिँ विभिन्न खालका चालचलनहरू पनि हुन्छन्। यो कुरा हामीले बुझ्नुपर्छ। र यहाँ के लेखेको छ भने कुनै पनि व्यक्ति आफ्नो समाजमा, परिवार, स्कुल र समुदायमा हुर्की बढेको हुन्छ। त्यस समाजप्रति उसको मन, विचार, सोचाइ, भावना के हुन्छ त भन्दा आफ्नै ढङ्गको हुन्छ। यी दुई मन र समाज बिचको सम्बन्ध नै मनोसामाजिक हो। जब हामीभित्र भएको मन अनि हाम्रो समाजमा जुन एउटा सम्बन्ध स्थापित हुन्छ त्यसलाई हामी मनोसामाजिक भनेर बुझ्न सक्छौँ। यसरी चाहिँ यो मनोसामाजिक शब्दको चाहिँ कुराहरू हामीले बुझ्यौँ। अर्को कुरा मैले अघि पनि तपाईँहरूसँग कुराकानी गरेँ, सामाजिक शब्दले जहिले पनि वातावरणीय कारक तत्त्वहरूसँगको अन्तर्क्रियालाई बुझाउँछ। साथीहरू, सामाजिक भन्ने बित्तिकै समाजभित्र रहेका व्यक्तिहरू, परिवारहरू, नातेदारहरू, छिमेकीहरू, अन्य व्यक्तिहरू, समूह, समुदाय र समाजमा जुन एउटा विद्यमान संरचनाहरूको स्थापना भएको हुन्छ, जुन सङ्घ संस्थाहरू, ती बीचहरूको अन्तर्क्रियात्मक अन्तर सम्बन्ध चाहिँ सोसियल हो। यसलाई हामी सामाजिक भन्छौँ। र एउटा हामीले के बुझ्नुपर्ने हुन्छ भने समाज, सामाजिकभित्र एउटा बिचमा के हुन्छ त भन्दा समाज हुन्छ, त्यहाँ समाजमा साथीभाइ हुन्छन्, त्यहाँ हाम्रो परिवार हुन्छ, त्यहाँ धर्म संस्कृतिहरू हुन्छन्, त्यहाँ हाम्रा निश्चित मूल्य मान्यताहरू हुन्छन्, त्यहाँ हाम्रा निश्चित चालचलनहरू हुन्छन्, त्यहाँ हाम्रा धर्म संस्कृति र परम्पराहरू हुन्छन् होइन, त्यहाँभित्र विभिन्न खालका सङ्घ संस्थाहरू हुन्छन्, विभिन्न खालका कार्यालयहरू हुन्छन्, त्यहाँ विभिन्न ढङ्गका विचार भएका व्यक्तिहरू हुन्छन्। ती व्यक्तिहरू बिचमा जुन एउटा मन र समाजमा एउटा अन्तर सम्बन्ध स्थापित हुन्छ त्यो चाहिँ मनोसामाजिक हो। त्यसै कारणले गर्दा अहिलेको वर्तमान अवस्थामा हामीले यो मनोसामाजिक कुरालाई अत्यन्त गम्भीरताका रूपमा हामीले बुझ्नुपर्ने हुन्छ र यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ। यो कुराका लागि चाहिँ मैले यहाँहरूलाई यो मनोसामाजिक शब्दसँग चाहिँ यति जानकारी यहाँहरूलाई गराएँ। अब साथीहरू, हामीले चाहिँ अब यो मनोसामाजिक शब्दले अघि पनि मैले भने जुन हाम्रो व्यक्तिको मनोवैज्ञानिक अवस्थाहरूको कुराहरूलाई मैले अझै पनि जोड गरिरहेको छु कि जस्तै व्यक्तिको हेराइका कुराहरू, त्यहाँ व्यक्तिका सोचाइका कुराहरू, त्यहाँ व्यक्तिका बुझाइ र भावनाका कुराहरू, त्यहाँ व्यवहार र विश्वासका कुराहरू रहन्छन्, जसले गर्दाखेरि चाहिँ यो मनोसामाजिकमा सामाजिक अवस्था अघि पनि मैले जोडेको छु। परिवारका सदस्यहरू, समुदायका व्यक्तिहरू, वातावरणको कुराहरू, रीतिरिवाजका कुराहरू, चालचलन, अन्धविश्वास, विश्वास, परम्परा, समूह बीचमा जे खालको एउटा अन्तर्क्रिया हुन्छ, त्यो अन्तर्क्रियाबाट उत्पन्न भएको जुन व्यवहार हुन्छ, त्यो अनुभव हुन्छ, त्यो जो व्यवहार हुन्छ, यसलाई चाहिँ हामी मनोसामाजिक साइकोसोसल भनेर भन्छौँ। अर्को कुरा, मनोसामाजिकमा जुन एउटा मानसिक प्रक्रियाहरूमा एउटा आन्तरिकरण हुने हैन, सामाजिकरण हुने विधि र प्रक्रियाहरू पनि हुन्छन्। यसले एकले अर्कालाई चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि प्रभाव पारिरहेको हुन्छ साथीहरू। जस्तै हजुरहरूलाई मैले के कुरा जानकारी गराउन सक्छु भने, जस्तै तपाईँको मनमा के कस्तो विचार भावनाहरू आउँछन्, तपाईँहरूले को विचार मनमा के कस्तो कुराहरू आइरहेका छन् र त्यही अनुसार हामीले सामाजिक संसारलाई अनुभव गर्छौँ। तपाईँलाई जे मनमा आइरहेको छ त्यो मनमा आइरहेको कुरालाई हामीले चाहिँ सामाजिक रूपमा चाहिँ यो सामाजिक संसारको नियममा यसलाई आबद्ध गराउँछौँ र अनुभव गर्छौँ। अनि हामीले के गरिरहेका छौँ अनि अरूले के व्यवहार गरिरहेका छन्, समुदायले के कसरी काम गरिरहेका छन्, त्यो तौर तरिका कस्तो छ, हाम्रो समाजको रीतिरिवाज कस्तो छ, चालचलन कस्तो छ, बनावट कस्तो छ, भूगोल कस्तो छ, यी सबै कुराहरूलाई चाहिँ हाम्रो मनले सोच्ने, भावनाहरू व्यक्त गर्ने अनि व्यवहार गर्ने कुराहरूमा चाहिँ यसले असर पनि पारिरहेको हुन्छ साथीहरू। त्यस कारणले गर्दा मनोसामाजिकभित्र स्वस्थ मनोसामाजिक सुस्वास्थ्य हामीलाई हुनुपर्छ। अब त्यो मनोसामाजिक सुस्वास्थ्य साइकोसोसियल वेल बिइङ भनेको चाहिँ के हो त? अब म तपाईँहरूसँग यो मनोसामाजिक शब्दसँग यति जानकारी गराइसकेपछि अब म तपाईँहरूसँग चाहिँ मनोसामाजिक सुस्वास्थ्य भनेको के हो र मनोसामाजिक सुस्वास्थ्यलाई कसरी हामी बुझ्न सक्छौँ भन्नेतिर हजुरहरूसँग जान्छु। र मैले यहाँनिर तपाईँहरूलाई मनोसामाजिक सुस्वास्थ्य भन्ने एउटा अगाडि हेडलाइन देखाएको छु। अब हामीले के बुझ्नुपर्छ भने हामी समाजमा जन्मिन्छौँ, समाजमै हुर्किन्छौँ, समाजमै बढ्छौँ, समाजमै अन्तर्क्रिया गर्छौँ, समाजमै हाम्रा आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका हुन्छौँ। त्यसै कारणले गर्दा मानिस समाजमा जन्मिने, हुर्किने र बढेको हुन्छ। यसले गर्दा आफू जुन बुझ्ने हुन्छ नि, जन्मिसकेपछि बिस्तारै बच्चाहरू बिस्तारै बढ्दै बढ्दै गइसकेपछि ऊ बुझ्ने हुन्छ। बुझ्ने भइसकेपछि उसले समाजमा आफ्नो अपनत्व खोज्छ साथीहरू। जब व्यक्ति बुझ्दै जान्छ त्यहाँ उसले आफ्नो स्वाभिमानका कुराहरू, आफ्नो जिम्मेवारीका कुराहरू, आफ्ना कर्तव्यका कुराहरू र आफ्नो अपनत्व, आफ्नो बारेमा केही कुराहरू खोजिरहेको हुन्छ। यो एउटा स्वाभाविक विषय र विषय पनि हो, किनकि जन्मिसकेपछि हामी समाजमा हुर्किसकेपछि समाजका लागि के कसो गर्ने र मेरो समाजमा कस्तो अपनत्व रहन्छ भन्ने कुरामा हामीले एकदम चनाखो हुनुपर्ने हुन्छ। र उसले के गरिरहेको हुन्छ भने सबै मान्छेले आफ्नो अठोट र एउटा लक्ष्य निर्धारण गरेको हुन्छ, अठोट गरेको हुन्छ, लक्ष्य लिएको हुन्छ। त्यो लक्ष्य पुरा गर्न ऊ हरदम लागिरहन्छ। उसले त्यो लक्ष्य पुरा गर्नको लागि चाहना व्यक्त गरिरहन्छ। यस कारणले गर्दा हरेक मानिसहरू अरू मानिससँगको एउटा सामिप्यताको कुरा, अपनत्वको वातावरण बनाउन चाहिँ चाहिरहेका हुन्छ। त्यसै कारणले गर्दा यी कुराहरूको सकारात्मक व्यवस्थापन भनेको चाहिँ मनोसामाजिक सुस्वास्थ्य हो साथीहरू। यिनै कुराहरूको सकारात्मक व्यवस्थापन चाहिँ के हो त भन्दा यो हो। मैले अघि पनि तपाईँहरूसँग भनेको थिएँ नि, कुनै पनि व्यक्ति एउटा समाजमा हुर्केको हुन्छ, बसेको हुन्छ र त्यस समाजप्रति उसको मन, भावना, विचार, सोचाइ समान ढङ्गको हुन्छ। यी दुई मन र समाज बीचको सम्बन्ध नै मनोसामाजिक सम्बन्ध हो। जब व्यक्तिको व्यवहार समाजले स्वीकार गर्दछ तब त्यस व्यक्ति त्यस समाजमा राम्ररी समायोजन हुन सफल हुन्छ, जसले गर्दा व्यक्ति मनोसामाजिक रूपमा चाहिँ स्वस्थ हुन्छ भन्ने कुरा चाहिँ हामीले यो सेसनबाट बुझ्नुपर्ने हुन्छ। साथीहरू, हामी समाजमा बस्छौँ, समाजमा काम गर्छौँ र समाजमा हामी धेरै कुराहरू गरिरहेका हुन्छौँ। र अर्को कुरा मैले तपाईँहरूलाई के भन्छु भने मनोसामाजिक रूपमा सुस्वस्थ व्यक्तिहरूमा केही विशेषताहरू पनि हुनुपर्छ। ती विशेषताहरू भएन भने चाहिँ हामी मनोसामाजिक रूपमा सुस्वस्थ रहेनौँ कि भन्ने क्वेसनहरू हामीमा आउँछ। म तपाईँहरूलाई यहाँ जानकारी गराउँछु केही कुराहरू। मनोसामाजिक रूपमा सुस्वास्थ्यको परिभाषा मात्रै बुझेर हुँदैन। परिभाषासँग मेरो मनोसामाजिक, मेरो मन, मेरो सुस्वास्थ्य, मनोसामाजिक रूपमा म स्वास्थ्य छु कि छुइनँ भन्ने पहिचान गर्नको लागि केही विशेषताहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। एउटा विशेषता भनेको के हो भन्दा भावनात्मक रूपमा चाहिँ स्वस्थ हुनुपर्छ साथीहरू। व्यक्ति जहिले पनि आफ्नो भावनात्मक रूपमा स्वस्थ रहनुपर्ने हुन्छ र दुई नम्बरमा अरूसँग सकारात्मक सम्बन्ध बनाउन सक्नुपर्छ। समाजमा बसिसकेपछि सधैँभरि नकारात्मक कुराहरू गर्ने, नेगेटिभ विचारहरूलाई चाहिँ फैलावट गर्ने, पोजिटिभ कहिले बन्न नसक्ने, जे जे कुरामा पनि गुण दोष जे जस्तो भए पनि दोष मात्रै गरिराख्ने कुराहरू चाहिँ यो मनोसामाजिक सुस्वास्थ्यभित्र पर्दैन। यस कारणले गर्दा अरूसँग सकारात्मक सम्बन्ध राख्ने कुराहरू पर्ने हुन्छ। अर्को कुरा हामी 3 नम्बर कुरामा चाहिँ तनाव जुन हुन्छ, तनाव र चिन्ता छ, त्यो तनाव र चिन्तालाई हामीले जहिले पनि सकारात्मक तरिकाले सामना गर्न सक्नुपर्छ।
मैले तपाईँसँग भने भावनात्मक रूपमा मान्छे के हुनुपर्छ? स्वस्थ हुनुपर्छ, सकारात्मक सम्बन्ध राख्नुपर्छ, तनाव र चिन्तालाई जहिले पनि हामीले सकारात्मक रूपले सामना गर्नुपर्छ। साथीहरू, व्यक्तिको जीवनमा विभिन्न खालका तनावहरू, विभिन्न खालका चिन्ताहरूको सिर्जना हुन्छ। हामी समाजमा बसिसकेपछि समाजले तपाईँ हामीलाई एक खालको जुन व्यवहार गरिरहेको हुन्छ, त्यो व्यवहारमा कहिलेकाहीँ ती तनाव र चिन्ताहरूका विषयहरू गम्भीर हुन सक्छन्। त्यस कारणले गर्दा त्यो तनाव अनि चिन्तालाई हामी कसरी सकारात्मक तरिकाले चाहिँ सामना गर्न सक्छौँ भन्ने बारेमा हामी सचेत हुन जरुरी छ। त्यो हुन सक्यो भने मनोसामाजिक सुस्वास्थ्य हुन्छ। तेस्रो नम्बर कुरा। अर्को कुरा, हाम्रो चौथो नम्बर कुरामा हाम्रो क्षमता अनुसारका जुन योजनाहरू हामी बनाइरहेका हुन्छौँ त्यो स्वाभाविक सुचारू रूपमा पर्छन्। तेरो क्षमता अनुसारका कुराहरू चाहिँ हुनुपर्छ भन्ने कुरा मैले जानकारी गराएँ। र अर्को कुरा, जीवनको उद्देश्य पुरा गर्नको लागि हामी सफल हुनुपर्छ। र अर्को कुरा मैले तपाईँलाई जानकारी गराइसकेको छु, हामी समाजमा बस्छौँ, समाजमा हुर्किन्छौँ, समाजलाई प्रति माया गर्छौँ, तर समाजमा राम्रा काम गर्ने मान्छेहरूलाई हामी प्रशंसा र आदर गर्न चुकिरहेका हुन्छौँ। साथीहरू, राम्रो काम गर्ने मान्छेहरूलाई हौसला दिनुपर्छ, हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ, कदर गर्न सिक्नुपर्छ। हामीमा एउटा बानी के छ भने हामी जतिसुकै राम्रो गरे पनि व्यक्तिले के फाइदा थियो त्यही भएर उसले गरो भन्ने तरिकाले हामी कुरा गरिरहेका हुन्छौँ। त्यो होइन साथीहरू। अरूले राम्रो काम गरिरहेका छन्, अरूले चाहिँ एउटा सफल व्यक्तित्वको निर्धारण गरिरहेका छन् भने उनीहरूलाई हामीले आदर गर्ने, प्रशंसा गर्ने कामहरू गर्नुपर्छ। त्यसै भएको हुनाले गर्दा मनोसामाजिक समस्या भएका व्यक्तिहरूमा थुप्रै समस्याहरू हुन सक्छन्। ती समस्याहरूको समाधानका लागि र व्यक्तिको मनोसामाजिक सुस्वास्थ्यका जुन कुराहरूमा उसको घर परिवार, समुदाय, विद्यालय, कार्यस्थल, साथीसङ्गीहरू, होइन, आफ्ना साथीभाइहरू, छरछिमेकीहरू, सामाजिक तथा सांस्कृतिक क्रियाकलापहरूमा अनि उसले बनाउने नीति निर्माण परम्परामा, सिकाइहरूमा, धर्म संस्कृतिहरूमा चाहिँ यसले प्रभाव पारिरहेका हुन्छन्। साथीहरू, यो कुरा चाहिँ मैले हजुरलाई जानकारी गराएँ। अब अर्को कुरा म तपाईँलाई यहाँबाट जानकारी गराउँछु, यो महत्त्वपूर्ण कुरा छ। मनोसामाजिक सुस्वास्थ्य रहनका लागि जम्मा जम्मै चारवटा कुराहरूमा हामी चाहिँ सचेत रहनुपर्ने हुन्छ, त्यसलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो सम्बोधन गर्न सक्यो भने, सहयोग गर्न सक्यो भने, टेवा पुर्याउन सक्यो भने यसले हाम्रो लागि राम्रै गर्छ। साथीहरू, यो कुरा तपाईँले हेर्न नभुल्नु होला। एक नम्बर कुरा, कसैलाई मनोसामाजिक रूपमा सहयोग गर्न निम्न कुराहरूमा चाहिँ सहयोग मिल्ने गरी सम्बोधन गर्नुपर्छ। एक नम्बर कुरा, मान सम्मान र मर्यादाका कुराहरू। साथीहरू, हामीले हरेक व्यक्तिहरूको मान गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ र उसको मर्यादा पनि हामीले गर्नुपर्ने हुन्छ। यो गर्न सकिएन भने, यसरी सहयोग गर्न सकिएन भने साथीहरू, यसले हामीलाई के गर्छ त हामी एकचोटि सोच्न सक्छौँ। दोस्रो कुरा, विचार, सोचाइ, इच्छा र आकाङ्क्षामाथि स्वयंको नियन्त्रण हुनुपर्छ। आफ्नो मनमाथि, आफ्नो विचारमाथि, आफ्नो इच्छामाथि र आफ्नो आकाङ्क्षामाथि हाम्रो नियन्त्रण सुनिश्चित हुनुपर्छ। त्यो मनोसामाजिक सुस्वास्थ्यको दोस्रो बुँदा हो। तेस्रो नम्बर, जीवनप्रतिको अठोट वा लक्ष्य हुनुपर्छ। हामी के गरिरहेका छौँ, हामी कहाँ पुग्दैछौँ, त्यो अठोट र लक्ष्यका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो लक्ष्य पुरा गर्नका लागि आफ्ना कर्तव्यका हातहरू, कर्तव्यका चक्रहरूलाई निरन्तर रूपमा फैलाइरहनु पर्ने हुन्छ। यो जीवनप्रतिको अठोट र लक्ष्यसँग जोडिएको विषय हो साथीहरू। अर्को कुरा, सामिप्यता र अपनत्वको कुरा। चौथो नम्बर कुरा मैले हजुरलाई जानकारी गराएँ, सामिप्यता र अपनत्व यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। हामीले यसलाई लिन सकेर यसलाई बुझ्न सक्यो भने मनोसामाजिक रूपमा सुस्वास्थ्य हुन सकिन्छ साथीहरू। अब म तपाईँहरूलाई आजको भिडियोमा यति जानकारी गराउँदै अर्को नेक्स्ट टपिकभित्र म हजुरहरूसँग चाहिँ के हुन् त हाम्रा मनोसामाजिक समस्याहरू, ती समस्याहरूको बारेमा के कस्ता समस्याहरूलाई हामी मनोसामाजिक समस्याहरू भन्छौँ र ती मानसिक स्वास्थ्य समस्याका कारण र यसलाई व्यवस्थापन हामी कसरी गर्न सकिन्छ भन्ने बारेमा अर्को भिडियो मार्फत यहाँहरूमा आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।